दर्शकवृन्द नमस्कार। कृषि सन्देश युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौँ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, आजको भिडियोमा म तपाईहरूलाई कौशीमा बकुल्ला सिमी खेती गर्ने तरिकाको बारेमा जानकारी गराउँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब कुरा गरौँ कौशीमा बकुल्ला सिमी उत्पादन कसरी गर्न सकिन्छ भन्ने बारेमा। दर्शकवृन्द, शहरमा तरकारी खेती गर्नका लागि जग्गा जमिन नै आवश्यक पर्छ भन्ने छैन, किनकि इच्छा र जाँगर भएमा घरका कौशीमा पनि तरकारी फलाउन सकिन्छ, जसलाई हामी कौशी खेती पनि भन्छौँ। पछिल्लो केही समय यता सहरी क्षेत्रका धेरै घरहरूका कौशीमा पनि हरियाली देखिन थालेको छ। तपाईले यो दृश्यमा बकुल्ला खेती गरेर कौशीलाई हरियाली बनाएको देख्न सक्नुहुन्छ। दर्शकवृन्द, कौशीमा बकुल्ला खेती गर्नको लागि एकदमै धेरै सजिलो छ। हामीले थोरै मेहनतबाट तपाई हामी सबैले स्वस्थ तरकारी खानको लागि थोरै ठाउँमा पनि यसरी कौशीमा बकुल्ला सिमीको खेती गर्न सकिन्छ। घरको कौशीमा तरकारी लगाउँदा विशेष गरी हामीले बकुल्ला, सिमी, फर्सी, लौका, खुर्सानी, घिरौला आदि लगाउन सक्छौँ। यी तरकारीहरू लगाउँदा हामीलाई धेरै फाइदा हुन्छ। कतिपयले ठाउँ उपलब्ध भएसम्म कौशीमै पनि गोलभेडा, काउली, बन्दा, आलु लगायतका तरकारी उब्जाउने गरेका छन्। त्यसैले दर्शकवृन्द, आजको भिडियोमा म तपाईहरूलाई कौशीमा बकुल्लाको सफल खेती गरिएको दृश्य देखाइरहेको छु। यो दृश्यमा तपाईले कौशीमा एकजना कृषकले सफलतापूर्वक यसरी बकुल्ला सिमीको खेती गर्नुभएको देख्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईले यो भिडियोमा भक्तपुरको एउटा घरको कौशीमा बकुल्ला सिमीको खेती गरेको दृश्य देखिरहनु भएको छ। यो दृश्यमा तपाईले भक्तपुर जिल्लाको कमल विनायक पाइपलाइनको घरमा एकजना दिदीले उत्पादन गर्नुभएको बकुल्ला सिमीको खेती हेर्दै हुनुहुन्छ। यदि हामीसँग धेरै इच्छा र जाँगर भएमा घरको कौशीमा हामीले यसरी आफूलाई चाहिने तरकारी सजिलै फलाउन सक्छौँ भन्ने कुरा आजको यो भिडियोले तपाई हामी सबैलाई प्रष्ट पारेको छ। दर्शकवृन्द, थोरै लगानी र फुर्सदको समयमा हामीले हाम्रो घरको कौशीमा यसरी सजिलै तरकारी खेती गर्न सक्छौँ। घरको कौशीमा बकुल्ला सिमी खेती गर्न धेरै गाह्रो छैन। इच्छा र जाँगर भएमा हामीले सजिलैसँग घरको कौशीमा बकुल्ला सिमीको खेती गर्न सक्छौँ। यदि तपाईको घरको कौशीमा राम्रोसँग घाम लाग्छ र तरकारी खेती गर्न सिंचाईको लागि पानीको सुविधा छ भने तपाईले सजिलैसँग थोरै मेहनतमा यसरी बकुल्ला सिमी फलाउन सक्नुहुन्छ। बकुल्ला सिमीलाई हामी बेमौसमी तरकारीको रूपमा समेत लिने गर्छौँ। यसको खेती गर्दा हामीले कार्तिक र मङ्सिर महिनामा बकुल्ला सिमी रोपेर माघ र फागुन महिनामा राम्रोसँग उत्पादन लिन सक्छौँ। यसको खेती गर्दा हामीले घरको कौशीमा सर्वप्रथम माटो र खेती गर्नको लागि प्लास्टिकका थोत्रा भाँडाको व्यवस्था गर्नुपर्छ। त्यसपछि हामीले प्राङ्गारिक मल र थोरै मात्रामा रासायनिक मलको प्रयोग गरेर यसको बिउ रोप्न सक्छौँ। यदि तपाईँको घरको कौशीमा खेती गर्नको लागि सामान्यतया सिमेन्टको सानो घेराहरू राख्नु भएको छ, सिंचाई दिनको लागि सजिलो होस् भनेर तपाईले चाहिँ खेती गर्नको लागि भनेर विशेष प्रकारको कौशी निर्माण गर्नुभएको छ भनेदेखि त्यस्तो ठाउँमा पनि खेती गर्न सक्नुहुन्छ। होइन भनेदेखि तपाईले सामान्यतया थोत्रा भाँडाहरू, माटोको भाँडाहरू, जस्तै तपाईले घरमा दही लिएर आउनुहुन्छ, दही खाएको माटोको भाँडाहरू, त्यस्तै गरी प्लास्टिकका भाँडाहरू प्रयोग गरेर पनि यसको बिरुवाहरू रोप्न सक्नुहुन्छ अथवा यसको बिउ चाहिँ छर्न सक्नुहुन्छ र तपाईले त्यहाँबाट राम्रै उत्पादन लिन सक्नुहुन्छ। विशेष गरी यसको खेती गर्दा हलुकासँग माटोको चिस्यान हेरेर समय समयमा सिंचाई गर्नुपर्छ। त्यसैले तपाईले मलिलो प्रकारको माटो लिएर आएर यसको खेती गर्न सक्नुहुन्छ। तपाईले आगो बाल्नुभयो भने त्यसको खरानी प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी तरकारी केलाएर आएका बोक्राहरू, सामान्यतया घरबाट निस्केका फोहोरहरूलाई पनि प्राङ्गारिक मलको रूपमा चाहिँ खेतीमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि 1-2 महिनासम्म तपाईले बिरुवाहरू हुर्कनको लागि समय दिनुपर्ने हुन्छ। बिरुवा हुर्किसकेपछि बिस्तारै बिस्तारै त्यसमा चाहिँ फुल फुल्ने क्रममा चाहिँ हुन्छ। त्यो तपाईले यो दृश्यमा देख्न पनि सक्नुहुन्छ। यो बिरुवाहरूमा चाहिँ फुल पनि फुलिरहेको छ। अब यसमा फल उत्पादन पनि हुन लागेको छ। यसको खेती थोरै लगानी र थोरै मेहनतमा सजिलैसँग गर्न सकिन्छ। यसको खेती तपाईले पनि गरेर हेर्न सक्नुहुन्छ। सहर बजारका घरको कौशीमा बकुल्ला खेती यसरी सजिलै गर्न सकिन्छ। यसको खेतीबाट उत्पादन पनि राम्रो नै हुन्छ। विशेष गरी बकुल्ला सिमीको प्रयोग तरकारी खानको लागि, त्यस्तै गरी बिस्कुट बनाउनको लागि गरिन्छ। साथसाथै यसलाई मासुमा मिसाएर खाने चलन पनि छ। यसले मानव स्वास्थ्यको लागि एकदमै धेरै फाइदा गर्छ। त्यसैले बजारमा पनि यसको माग दिन प्रतिदिन बढ्दै गएको छ। यदि तपाईले धेरै उत्पादन गर्नुभयो भने बजारमा बिक्री पनि गर्न मिल्छ। कौशी खेतीबाट तपाईले समयको बचत गर्दै आर्थिक लाभ पनि लिन सक्नुहुन्छ। दर्शकवृन्द, तपाईले यसरी आफ्नो घरको कौशीमा थोरै माटो लगेर विभिन्न माटाका भाँडाहरू, प्लास्टिकका भाँडाहरूमा यसरी कौशी खेती गर्न सक्नुहुन्छ। यसबाट तपाईको समयको बचत हुन्छ, साथसाथै आर्थिक लाभ हुन्छ। तपाईले आफैले उत्पादन गरेको स्वस्थ तरकारीहरू सेवन गर्न सक्नुहुन्छ, साथसाथै तपाई तन्दुरुस्त हुन सक्नुहुन्छ। तपाईको घरको छतमा हेर्दाखेरि हरियाली देखिन्छ, बाहिरबाट हेर्दाखेरि वातावरण पनि एकदमै धेरै राम्रो देखिन्छ। त्यसैले तपाईले यसरी सजिलैसँग बकुल्ला सिमी खेती गरेर आफ्नो घरको परिवारहरूमा बसेर तपाईले चाहिँ स्वस्थ तरकारी सेवन गर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाई कृषिसँग सम्बन्धित अन्य यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस कृषि सन्देश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।